Hello hello, welcome to my vlog. आज पनि मैले चाहिँ अब भ्लग सुरु गरिसकेको छु। आज चाहिँ मेरो चाहिँ यो ग्राइन्डर चाहिँ सफा गर्नुपर्ने भएको छ है त। किनभनेदेखि अहिले चाहिँ अब यो ईद हो, ईदले गर्दाखेरि चाहिँ धेरै कस्टमरहरू आउने गर्छ। त्यो भएर चाहिँ मेसिनै अड्किन्छ कि यो जाम भएर। त्यो भएर मैले चाहिँ हिजो मेरो बोसले चाहिँ यो चाहिँ ग्राइन्डर सफा गर भनेको छ कि ओपनिङमा। त्यो भएर मैले चाहिँ आज यो हाम्रो चाहिँ यता कफी मेकरमा चाहिँ हामीले काम गर्दा चाहिँ यो चाहिँ काम गर्नै पर्ने हुन्छ। किनभनेदेखि यो चाहिँ हाम्रो चाहिँ अब जिम्मेवारी हो। यो ग्राइन्डरलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ है त। ग्राइन्डर चाहिँ यो सफा गर्नुपर्ने हुन्छ मजाले। ग्राइन्डर खोलेगा? हवा है यार, हवा है, हवा हवा है। इधर ही रखा, मैं तो लेके आएगा।
ما بيكسر شوي شوي هذا ترى يجي يكسر مشكل. ركب هنا ما بيكسر مشكل.
Okay okay okay.
ما بيفتح.
यो चाहिँ अब हल्का उसले चाहिँ मलाई डिस्टर्बिङ गर्यो होइन। यो चाहिँ के हुन्छ भनेदेखि यसलाई चाहिँ हामीले यो अब सबै निकालेर सफा गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ यस्तरी हामीले, किनभने यो चाहिँ हाम्रो कफी मेकरमा चाहिँ यो सबै कुराहरू अलराउन्ड गर्नुपर्ने हुन्छ है त। यो काम चाहिँ हामीले। र आज चाहिँ मैले चाहिँ यो मौका पनि पाएँ कि भिडियोमा रेकर्ड गर्नको लागि। अरू बेला अब डिस्टर्बिङ हुन्छ, धेरै कस्टमरहरू हुन्छ। त्यो भएको गर्दाखेरि मैले यो आज ग्राइन्डर सफा गर्ने मौका चाहिँ पाएँ है त। यो मौका चाहिँ अब जस्तै यो चाहिँ हामीले चाहिँ अब कस्तो हुन्छ भनेदेखि हप्तामा एकचोटि सफा गर्नुपर्ने हुन्छ यो मेसिन चाहिँ। त्यो भएकोले गर्दाखेरि चाहिँ आज चाहिँ अहिले चाहिँ अब यो धेरै बिजी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो सब बिजी भएको कारणले गर्दाखेरि चाहिँ यो सफा गर भनेको छ मलाई चाहिँ, किनभनेदेखि अड्किन्छ क्या निकै साह्रो गरी। त्यो भएर यो चाहिँ अब भित्र एक पार्ट निकाल्दा एक पार्ट, यो एक पार्ट, यो फेरि एक पार्ट, यो भनेको चाहिँ यो चाहिँ सबै कफी मेकरले चाहिँ निकाल्नै पर्ने हुन्छ है त। यो चाहिँ काम गर्नै पर्ने हुन्छ सबैले नै। अलिक फोहोर फोहोर चाहिँ हुन्छ यो कफी डस्ट सबैतिर लागेर। र पनि यसलाई खासै माइन्ड गर्नुहुन्न, यसलाई चाहिँ माइन्ड गर्ने कुरा हुँदैन। अलिक फोहोर फोहोर चाहिँ हुन्छ यो, तर मलाई पनि झ्याउ चाहिँ लाग्छ यो, किनभने आफ्नै काम हो तर यो गर्नै पर्ने हुन्छ। लास्टै झ्याउ चाहिँ लाग्छ मलाई। अनि साउदी अरेबियामा लास्टै हावा चलिरहेको छ अहिले चाहिँ। र मैले चाहिँ पहिलादेखि नै भन्दा पार्ट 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 गरेर मैले भिडियोहरू चाहिँ बनाउने गर्छु, किनभनेदेखि मेरो काम गर्ने क्षेत्रको चाहिँ यो रियालिटी एक्सपेक्टेसन मात्रै रियालिटी भनेर चाहिँ एक्सप्लेन गर्ने हो। त्यो भएको गर्दा चाहिँ मैले चाहिँ आज चाहिँ यो मेसिनलाई चाहिँ ओपन गरेर चाहिँ बनाउनु म अवसर मिल्यो है त। भिडियोमा क्यामेरा गर्ने म अरू बेला चाहिँ मैले भिडियोमा क्यामेरा कैद गर्नु पाउँदिनँ, किनभनेदेखि कस्टमर धेरै हुन्छ। त्यो भएर आज चाहिँ ठ्याक्कै समय मिल्यो कि मलाई, त्यही भएर मैले क्यामेरामा कैद गरेँ। यो चाहिँ भनेको मेरो लगभग अब यो विदेश बसाइको चाहिँ अनुभवहरू चाहिँ मैले पछिसम्मको लागि क्यामेराबाट याद हुन्छ र मान्छेलाई पनि इन्सपायरिङ होस् भन्ने तरिका चाहिँ मैले यो भ्लगिङ सुरु गरेको हो। चाहिँ 2-3 पार्ट हुन्छ, पन्जा लगाएर गर्दा पनि हुन्छ, तर पनि अलिकति मलाई उ लाग्छ, अप्ठ्यारो लाग्छ। त्यो भएर मैले हातमै गर्छु प्रायः जसो चाहिँ।
भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ एक पार्ट हुन्छ। यो पनि खोल्नु चाहिँ पर्छ, तर मैले यो चाहिँ खोलेँ किनभने चाहिँ हाम्रो खोल्ने तरिका छैन, सिस्टम छैन। त्यो उनीहरूले यति यति र यति खोल्यो भनेदेखि उनीहरूलाई हुन्छ, धेरै खोल्नु पर्दैन। त्यही भएर त्यसले गर्दा यो चाहिँ हेभी हुन्छ मेसिन चाहिँ, लगभग अब यो 15 केजी हुन्छ होला मेसिन चाहिँ। तर यसलाई बिस्तारै बिस्तारै घुमाएर झार्नुपर्ने हुन्छ। यस्तो चाहिँ मेसिन झार्नुपर्ने हुन्छ है। त्यस्तरी त्यो चाहिँ अब यो फालेपछि चाहिँ यो ग्राइन्डर चाहिँ अड्किँदैन कि, राम्रोसँगले काम गर्नु, राम्रोसँगले ग्राइन्डिङ गर्छ। यो चाहिँ अरू कफी सपमा कफी मेकरले चाहिँ जान्नुपर्ने काम हुन्छ है। यो चाहिँ सबैले नै गर्नुपर्ने हुन्छ यो काम चाहिँ। यसलाई चाहिँ हामीले यसरी काम गर्नुपर्ने हुन्छ। यो चाहिँ मेरो चाहिँ अब यो विशेष त्यति राम्रो भ्यू चाहिँ आउँदैन होला मेरो आफ्नो चाहिँ, र पनि मैले कोसिस चाहिँ गरेको छु है त। यो तरिकाले चाहिँ सफा गर्नुपर्ने हुन्छ त ग्राइन्डरलाई चाहिँ। अब यस्तरी सफा गर्नुपर्ने हुन्छ। यो चाहिँ मेरो सफा भइसक्यो। अब चाहिँ यसलाई मैले फेरि फिक्स गर्नुपर्ने, खोलिसकेपछि फेरि फिक्स पनि गर्नुपर्ने हुन्छ त। यो चाहिँ मेरो चाहिँ लास्टै फोहोर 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 चाहिँ हुन्छ यो गर्दाखेरि चाहिँ। यस्तरी सफा गर्नुपर्ने हुन्छ है त। यो चाहिँ अब फोहोर चाहिँ फोहोरै हुन्छ, तर पनि खासै त्यो गर्नु हुँदैन। अब यो चाहिँ मैले फुकालिसकेँ होइन। अब यसलाई चाहिँ मैले चाहिँ सफा भइसक्यो यो। अब चाहिँ यसलाई मैले फिक्स गर्नुपर्ने हुन्छ है त। यसको लागि चाहिँ पहिला अब यो चाहिँ सफा गर्ने हो, यो चाहिँ ग्राइन्डर सफाइ गर्ने हो यो दबाई चाहिँ। यसलाई चाहिँ हामीले चाहिँ थोरै पछि लगाउने हो। पहिला चाहिँ मैले मिक्सी यो लाउनुपर्छ पहिला, फेरि यसलाई सफा भइसक्यो। अब यसलाई चाहिँ फिक्स गर्ने है त। लगभग अब यसको साइड मजाले चेक गर्नुपर्छ। त्यसपछि यसलाई मजाले चाहिँ यो लगाउने हो। यस्तो चाहिँ लगाउनु पर्ने। यो चाहिँ पहिला पहिलाकै ठाउँमा हो, यो चाहिँ मैले आइरहेकै छ, त्यही भएर मैले सटसट लगाइदिन्छु म चाहिँ यो, किनभने यो चाहिँ मेरो अब यो लगभग काम मान्छेलाई जानकारी दिनु र सँगसँगै गर्ने दुइटै खालको चाहिँ यो मेरो चाहिँ अब यो कभरिङ गर्नुपर्ने हुन्छ। कस्तो भनेदेखि अब काम पनि गर्नुपर्ने हुन्छ, भिडियो पनि बनाउनु पर्ने हुन्छ र अलिकति अब नर्मली बेसिक कुराहरू चाहिँ म अब सर्टकट फटाफट भनिदिइ नै हाल्छु। खासै त्यस्तो त्यो अब ठुलो इस्यु बनाउँदिनँ, ठुलो तरिकाले चाहिँ भन्दिनँ म, यस्तरी यस्तरी भनेर धेरै विशेष बनाउँदिनँ, नर्मली बनाउँछु म चाहिँ।
त्यो भएर मैले चाहिँ अब यो खोलेर सफा गरिसकेपछि ठक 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 त्यो पहिलाको ठाउँमा जसरी खोल्यो त्यसरी लगाउने हो। यो चाहिँ मैले किन भनिनँ भनेदेखि यो मिसिन पछि चाहिँ फरक फरक हुन्छ कि यसको यो सिस्टमहरू चाहिँ, त्यो भएर मैले यो चाहिँ भनिनँ। किनभनेदेखि यसको यो गर्नुपर्छ, यसको यो गर्नुपर्छ भन्ने चाहिँ। यो चाहिँ मेरो अब ग्राइन्डर देखिहाल्नुभयो, यो तरिकाको ग्राइन्डर चाहिँ सफाइ गर्नुपर्ने हुन्छ हप्तामा एकचोटि। त्यही भएर मैले आज सफा गर्ने दिन अब सफा गरेँ। त्यही भएर मैले भिडियोमा क्याप्चर गर्ने समय पनि पाएँ, त्यही भएर भिडियोमा चाहिँ मैले क्याप्चर गर्दैछु। काम चाहिँ मेरो चाहिँ प्रायः यो चाहिँ हप्तामा एकचोटि गर्नुपर्ने काम हुन्छ है त। त्यही भएर आज चाहिँ भिडियोमा क्याप्चर गर्ने समय पाएँ, त्यही भएर मैले भिडियोमा क्याप्चर गरेँ। त्यसपछि भनेको महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो हो, यसलाई मजाले सफा गर्नुपर्ने हुन्छ। यो जति सफा भयो त्यति राम्रो तरिकाले बिन चाहिँ ग्राइन्डिङ हुन्छ है त। अब यस्तो हुन्छ यो काम गर्दाखेरि चाहिँ यो कफीको कामलाई चाहिँ अलिकति फोहोर फोहोर नै हुन्छ हुन चाहिँ। यो अब ग्राइन्डिङ सफा गर्ने दिन चाहिँ अरू दिन नर्मली भन्दाखेरि यसलाई चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ। सबैको आफ्नै ठाउँ हुन्छ, ठक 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 खोल्दै जहाँ जहाँ जे जे छ त्यही त्यही लगाउने हो। अनि यसलाई ठक्क मिलाउने हो, पाट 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 मिलाइसकेपछि आफै नै आउँछ यो चाहिँ है त। धेरै खासै धेरै मिलाउनु गर्दैन, पाट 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 मिलाइसकेपछि आफै नै आउँछ। यो चाहिँ अब हरेक कुराहरू चाहिँ पार्ट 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 हुन्छ। त्यो भनेर पार्ट पार्टको लागि चाहिँ मैले यो अब यो मलाई चाहिँ थाहा छ नै, तर हर सिस्टमको चाहिँ हर मेसिनको फरक फरक हुन्छ। त्यही भएर खासै धेरै बताउनु चाहिनँ म। जसरी जुन हरेक मेसिनको चाहिँ फरक फरक तरिकाले ओपनिङ क्लोजिङ हुन्छ, त्यो भएको कारणले चाहिँ मैले त्यो भनिनँ। तर यसरी यो महिनामा हप्तामा एकचोटि सफा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ म बताउन सक्छु। त्यति चाहिँ हप्तामा एकचोटि सफा गर्नुपर्ने हुन्छ ग्राइन्डर। यो तरिकाले आजको भ्लगिङ चाहिँ मेरो यति भयो त। लगभग अब लामो समय त बनाउनु मेरो मिल्दैन, त्यसलाई मैले अब फिक्स गरिसकेँ। अब यसलाई फिक्स गरिसकेपछि मैले चाहिँ अब क्यालिब्रेसन गर्नुपर्ने हुन्छ है त। महत्त्वपूर्ण कुरा भनेपछि सबभन्दा पार्ट भनेपछि क्यालिब्रेसन हुन्छ है त। यसको लागि चाहिँ यो रबर हुन्छ, यो चाहिँ जसरी जहाँ जहाँ थियो त्यहीँ त्यहीँ लगाउने हामीले राख्ने हो है त। त्यो तरिकाले अब यो दबाई हुन्छ, यो चाहिँ सफा गर्ने हो, ग्राइन्डिङ गर्ने हो, सफाइ गर्ने। यसले चाहिँ हामीले चाहिँ विशेष चाहिँ यसरी सफा गर्ने हो है त। यसलाई चाहिँ अब मैले यो फिक्स गर्नुपर्ने हुन्छ है त। यो चाहिँ अब निकालेको थिएँ अघि मैले, यो चाहिँ ग्राइन्डर हो। यसरी हालिसकेपछि अब यो फिक्स राम्रोसँग भइसकेपछि अटोमेटिक हुन्छ, अन हुन्छ मेसिन चाहिँ है त। यसलाई चाहिँ मैले क्यालिब्रेसन गर्नु समय हेर्छु म, समय मिल्छ भने चाहिँ म क्यालिब्रेसन गर्छु, नभए चाहिँ गर्दिनँ है त भिडियोमा। ल आज लगभग अब 14 मिनट भइसकेको छ, मैले ब्याक गरेर पनि हेरिसकेँ। आजको लागि चाहिँ यति भयो त मेरो भ्लग। अब हप्तामा एकचोटि सफा गर्नुपर्छ, यो चाहिँ मेरो सधैँ डेली रुटिन हो, महिनाभरि नै वर्षभरि नै। यो आज ग्राइन्डिङ सफा गर्ने समय चाहिँ आज मैले क्यामेरामा क्यारी गर्नु पाएँ है त। आजको भ्लग चाहिँ यति भयो।